ओके, नमस्ते सबैजनालाई। आज पनि JLPT N3 लेभलकै खान्जी प्लस भोक्याबुलरी त्यही 35-40 वटा चाहिँ लिएर आएको छु। यो पनि पार्ट गर्दै लिएर आएको भएर यो पार्ट पनि राम्रोसँग हेरेर आफ्नो ल्याङ्ग्वेज पनि वृद्धि गर्दै लगौँ है त। ओके, सुरु गर्नुको है त सुरुबाट जाउँ। सुरुको यो खान्जी गेस त के गर्नु, यहाँ लेखिसकेको छु है। औ भन्ने खान्जी हो। औ भनेको चाहिँ पछ्याउनु भन्ने मिनिङ है, पिछा गर्नु भन्ने मिनिङ हो है त। पिछा गर्नु, जस्तै कसैले कसैको पिछा गर्नु क्या, जस्तै कि पुलिसले चोरको पिछा गर्नु हो, त्यो पछ्याउनु हो। अब अरूले मान्छेले मान्छेलाई गर्न मिल्छ होइन। जस्तो कि हेरौँ, केसात्सुगा हान्निन ओ ओत्ते इमास। सो प्रहरीले चाहिँ अपराधीलाई पछ्याइरहेका छन्, लखेटिरहेका छन् भन्ने टाइपको मिनिङ हो। लखेट्नु पछ्याउनु कुराहरू सबै ओइमास है त। हाई, जात्सुकी जाउँ। ताइहो, ताइहो भनेको एरेस्ट गर्नु है, अब गिरफ्तार गर्नु त हो नि है त। ओके, हेरौँ, कारेवा ताइहो सारेमास्ता, ऊ चाहिँ गिरफ्तार भयो भन्ने टाइपको मिनिङ भयो है। ताइहो है, गिरफ्तार, हड्केडी लगाएर गिरफ्तार हुनु है। चुकी जाउँ। चुखामाएरु, यो भने नि समात्नु नै हो। अघि ताइहोको होमा थियो नि यो खान्जी है, चुखामाएरु भने समात्नु नै हो है। ओके, दोरोबो ओ चुखामाए मासिता भनेको छ है। दोरोबो ओ चुखामाए मासिता, मैले चोरलाई समाएँ भन्ने टाइपको मिनिङ हो है त। दोरोबो, दोरोबो भनेको चोर हो है, दोरोबो है त है, लाई समाएँ भन्ने टाइपको मिनिङ हो। त्यहाँ चुकी जाउँ। पातोका, पातोका भनेको चाहिँ पुलिस कारलाई पातोका भन्ने चाहिँ पेट्रोलिङ कार हो है। पुलिसको कारलाई, गाडीलाई होइन, पेट्रोलिङ गरेर आउँछ नि, गस्ती गरेर आउँछ नि, हो त्यही हो पातोका भनेको है। ओके, पातोका का किमास्ता, प्रहरीको गाडी चाहिँ आयो भन्ने टाइपको मिनिङ भयो। चुकी जाउँ। हास्सै, ओके, हास्सै, हास्सै भनेको चाहिँ यतो उत्पन्न हुनु, पैदा हुनु भन्ने मिनिङ हो। अलि नराम्रो कुराहरू धेरै आइरहन्छन् है त है, घटना हुनु, केही पैदा हुनु टाइपको साउन्डहरू। जस्तो कि जिकोगा हास्सै सिमास्ता, दुर्घटना भयो हो, यो अकर हुने हुन्छ नि, ओकिमास्ता भन्नु नि मिल्यो होइन, ओकिमास्ता हास्सै सिमास्ता लगभग सिमिलर हो। यो चाहिँ अलिकति नराम्रो कुराहरूमा प्रयोग गरिन्छ है त। त्यहाँ चुकी जाउँ। इनोची, इनोची भनेको ज्यान हो है त, ज्यान है त। अब जिन्से भनेको जिन्दगी भन्छौँ, इनोची भनेको ज्यान हो है त है। ओके, इनोची वा तोतेमो ताइसेचु देस, सो त्यसो नै है। इनोची वा ज्यान चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्न खोजेको है त है। त्यसै जाउँ नेक्स्ट। सुकु है, सुकु भनेको चाहिँ कसैले कसैलाई चाहिँ बचाउनु, सेभ गर्नु है, उद्धार गर्नु भनेर बुझ्दा नि हुन्छ है त है। अब हेल्प गर्नु मात्रै हो, सहयोग भन्ने मिनिङ आउँदैन कि, यसलाई चाहिँ बचाउनु नै भन्ने मिनिङ हुन्छ है कसैलाई है, उद्धार गर्नु त्यस्तो मिनिङ हो क्या। जस्तै कि खारेवा हितो नो इनोची हो सुकुई मास्ता, चाहिँ उसले चाहिँ मान्छेको ज्यान बचायो भन्ने मिनिङ हो। यस्तो कुराहरूमा सुकुई मास्ता प्रयोग गरिन्छ है त। है, अर्को जाउँ। सौजौसी, सौजौसी भने चाहिँ अलि नोइजी टाइपको है, हल्ला हुने खालकोलाई चाहिँ, हल्ला खल्ला हल्ला हुनेलाई चाहिँ सौजौसी, उरुसाई टाइपको क्या है त। ओके, सोतोगा सौजौसी देश, बाहिर चाहिँ अलि हल्ला छ होइन, नोइजी छ भन्ने टाइपको साउन्ड हो है। नेक्स्ट जाउँ। गेन्बा, ओके, गेन्बा भनेको चाहिँ त्यो साइट है त, घटनास्थल, सम्बन्धित ठाउँ, घटनास्थललाई चाहिँ गेन्बा भनेर भनियो है। जस्तै कि हामी काममा जान्छौँ, कौजोतिर फ्याक्ट्रीमा काम गर्न जान्छौँ, त्यो गेन्बा भयो है। अब कुनै दुर्घटना भएको छ, त्यो स्थललाई पनि, घटनास्थललाई नि गेन्बा नै भनिन्छ है त है, त्यसरी युज गरिन्छ। जस्तो कि हेरौँ, गेन्बा नि इकिमास्ता, म घटनास्थलमा गएँ भन्ने मिनिङ हो है। अब जुन नि हुनसक्छ, जस्तो कामको ठाउँलाई पनि गेन्बा नै भन्ने चलन छ, मा दोच्चिका देश नै है। त्यहाँ जाउँ। कोनरान, ओके, कोनरान, कोनरान हुनु, कन्फ्युजन हुनु है, कन्फ्युजन हुनु, अलिकति कन्फ्युजन हुने, अस्तव्यस्त टाइपको डिसअर्डर हुनु, डिसअर्डर है त, अलि डिसअर्डरमा हुने त्यो कुराहरूलाई कोनरान भनिन्छ। इक्जाम्पल कस्तो दिएको छ हेरौँ है त। खाइजौगा कोनरान सितेमास, सो स्थान चाहिँ अलि अव्यवस्थित होइन, अस्तव्यस्त भइरहेछ, अलि डिसअर्डरमा आइरहेछ, त्यो टाइपको साउन्ड हो है त है। जति जाउँ, कन्फ्युज भएको केसमा पनि आउँछ है कोनरान सिटु भनेर। अर्को हेरौँ, बुझी है, बुझी भनेको सेफ, सेफ है त, सुरक्षित हुनु है त, सुरक्षित हुनु। जस्तो कि सेन्टेन्स हेरौँ, खारेवा बुझी देस्ता, ऊ चाहिँ सुरक्षित थियो। जस्तो कि अब भनौँ न, मानिलिउँ कसैको चाहिँ अब दुर्घटना भयो भन्ने खबर आयो होइन, तपाईँलाई चाहिँ ढुकढुक भइरहेको थियो, चिन्ता भइरहेको थियो होइन, अनि उसको फोन आयो, मलाई ठिक छ है भन्यो भने आनो हित बुझिदे हुन त नि यो कता त्यसनै भनेर युज गर्नु मिल्छ। ऊ चाहिँ एकदम सुरक्षित रहेछ होइन, केही भएर रहेछ, त्यो टाइपको इमेज है। जहाँ जाउँ। फुसेगु, फुसेगु भने चाहिँ रोक्नु, प्रिभेन्ट गर्नु, केही कुरा हुनबाट बचाउनु क्या है त। ओके हेरौँ, जिको फुसेगिमास्यो, दुर्घटनालाई चाहिँ रोकौँ, दुर्घटनाबाट चाहिँ बचाउँ, त्यो टाइपको मिनिङ हो है त। एभोइड गर्नु क्या, एभोइड, प्रिभेन्ट गर्नु, त्यो टाइपको मिनिङ हो।
है, त्यसो जाउँ। वाजातो। वाजातो भनेको जानी बुझी भन्छ नि, जानेर क्या। केही कुरा जस्तै कोहीसँग मान्छेसँग ठोकिन पुग्यो होइन, मैले जानी बुझी ठोकेको होइन भन्न मिल्यो नि त, हो त्यो वाजातो यात्ते नाइ देस भन्न मिल्यो। जस्तो कि हेरौँ, वाजातो यात्तानो देसका, तपाईँले के जानी बुझी गर्नुभएको त्यो टाइपको साउन्ड हो। वाजातो यात्तेरु देसका होइन, वाजातो यात्तानो देसका, जानी बुझी मसँग ठोकिन आउनुभयो होइन, त्यो टाइपको साउन्ड। जाउँ। हिगाई। ओके, हिगाई भनेको ड्यामेज, नोक्सान है त, नोक्सानलाई हिगाई भनेर भन्ने हो है। हेरौँ, ओकिना हिगाईका देमास्ता, ठुलो नोक्सान भयो, ठुलो नोक्सान भयो, हिगाई है त, हिगाई भनेको ड्यामेज, नोक्सान, नोक्सान। जाउँ। हिगाई स्या, त्यो चाहिँ पीडित, क्षतिबाट भएको पीडित मान्छे हुन्छ नि, त्यसलाई चाहिँ हिगाई स्या भन्ने हो है त, यो चाहिँ पीडित हो। ओके, हिगाई स्या हो तस्केमास्ता, मैले पीडितलाई चाहिँ मद्दत गरेँ होइन, सहयोग गरेँ भन्ने टाइपको साउन्ड हो हिगाई स्या है त। हिगाई भनेको क्षति, हिगाईमा परेकालाई चाहिँ भिक्टिम हो, त्यो चाहिँ पीडित है त। है, जाचु जाउँ। ओतागाइनी। ओतागाइनी भनेको एक आपसमा, एकअर्काको भन्ने टाइपको मिनिङ हो, एक आपसमा, जस्तै कि ओतागाइनी गाम्बारीमा सो होइन, एक आपसमा मेहनत गरौँ होइन, त्यो टाइपको साउन्ड हो। जस्तो कि ओतागाइनी तास्के आइमा सो भनेको छ, हामी एकअर्कालाई सहयोग गरौँ होइन, एउटाले पर्दा अर्कोलाई, अर्कोले पर्दा अर्कोलाई सहयोग गरौँ, ओतागाइनी तास्केमा आइमा सो होइन, त्यो टाइपको साउन्ड हो। त्यहाँ जाउँ। गिमोन है, गिमोन। गिमोन भनेको क्वेसन हो है, अलिक डाउट लाग्ने क्वेसनहरू क्या है, अलिक शङ्का लाग्ने क्वेसनहरू, प्रश्नै भने बुझ्दा केही फरक पर्दैन है त। ओके, गिमोन गारिमास, मसँग एउटा प्रश्न छ होइन, गिमोन गारिमास, गिमोन भने चाहिँ अलिक प्रश्न त प्रश्न, अलिक डाउट लागेको मलाई प्रश्न, त्यो टाइपको इमेज हुन्छ क्या है। जाउँ। ओबोरेरु। ओबोरेरु भनेको डुब्नु है, कुनै प्राणी, मान्छे चाहे मान्छे होस् अथवा कुकुरहरू होस् होइन, पानीमा डुब्नुलाई चाहिँ ओबोरेरु भनेर भन्ने हो है। ओके, खावादे ओबोरेमास्ता, नदीमा चाहिँ डुब्यो, जस्तो कि त्यो बच्चा, सानो बच्चा चाहिँ नदीमा डुब्यो अथवा कुकुर नदीमा डुब्यो, हो त्यो ओबोरेमास्ता है त। है, त्यस्तै जाउँ। चुगी। नाकुनारु। नाकुनारु भनेको चाहिँ मर्नु, बित्नु है त, कोही कसैको बित्नुलाई चाहिँ नाकुनारु भन्ने हो है त। है, ओके, सोफुगा नाकुनारीमास्ता, मेरो हजुरआमा चाहिँ, हजुरबुवा चाहिँ बित्नुभयो भन्ने टाइपको मिनिङ भयो नाकुनारीमास्ता होइन, खान्जी पनि यो हुन्छ है त। त्यहाँ जाउँ। गुजेन। गुजेन भनेको बाई चान्स, संयोगवश, कोइन्सिडेन्टली क्या, कोइन्सिडेन्टली, संयोगवश है, कुनै प्लान गरेर होइन कि संयोगवश केही भयो होइन। जस्तो कि गुजेन आइमास्ता ने, आइमास्ता, संयोगले भेट भयो होइन, संयोगवश हाम्रो भेट भयो भन्ने टाइपको साउन्ड हो, कुनै प्लान बनाएर भेट्यो होइन, त्यतिकै हिँड्दै थियो भेट्यो, त्यो गुजेन भयो क्या है त। है, तामा तामा भने जस्तै मिनिङ हो, तामा तामा गुजेन भन्नु सिमिलर है त। जाउँ। कुजौ भन्ने छ, कुजौ। कुजौ भने चाहिँ कम्प्लेन गर्नु, मङ्कु भने जस्तै मिनिङ हो है त, मङ्कु भने जस्तै मिनिङ हो, गुनासो पोख्नु, त्यस्तो मिनिङहरू है। हेरौँ, ओक्याक्सम्मार कुजौगा आरिमास्ता, सो ओक्याक्सम्माबाट चाहिँ गुनासो आयो भन्ने टाइपको मिनिङ हो है त। है, गुनासो आउनु कुजौ है। त्यस्तै जाउँ। चुगी। आवातेरु। आवातेरु भनेको चाहिँ प्यानिक हुनु है, अलि आत्तिनु क्या, आत्तिनु, हडबडाउनु भन्छौँ नि, आवातेरु है त। है, हेरौँ, आवाते नाइदिएको त सही, कृपया नआत्तिनुहोस्, नहडबडाउनुहोस्, त्यो टाइपको मिनिङ हो है त। है, त्यो चुगी जाउँ। इकिनारी। इकिनारी भनेको अचानक, इकिनारी, क्युनी, तोचुजेन भनेको अचानक। फेरि भन्नु त, इकिनारी, क्युनी, तोचुजेन है त, यो तिनवटा सिमिलर हो। ओके, इकिनारी आमेगा फुरिमास्ता, सो अचानक पानी पर्यो भन्ने टाइपको मिनिङ हो है। क्युनी भनेर मिल्यो, तोचुजेन भन्न पनि मिल्यो है त, कुरो एउटै हो नि त। त्यसो कि जाउँ। इजी मेरु, कसैलाई बुल्ली गर्नु क्या, दुर्व्यवहार गर्नु होइन, कसैलाई अलिकति जिस्काउनु हुन्छ नि, ऱ्यागिङ गर्नु, त्यो इजी मेरु हो नि त है। ओके, तोमोदाची हो इजिमेते वा इकेमासेन है, साथीलाई चाहिँ दुर्व्यवहार गर्नु हुँदैन, बुल्ली गर्नु हुँदैन, जिस्काउनु हुँदैन भन्ने टाइपको मिनिङ हो। जिस्काएर अलिकति तल बनाउने क्या होइन, उसलाई चाहिँ अलिक होच्याउने टाइपको होइन, हुन्छ नि, बुल्ली गर्ने टाइपको है त। त्यसो जाउँ। माइगो। ओके, माइगो भनेको चाहिँ हराएको बच्चा है, हराएको बच्चा त हो, बच्चा मात्रै प्रयोग गर्दैन, मान्छेलाई पनि भन्न मिल्छ, ठुलो मान्छेलाई पनि माइगो नात्ते नानिमास्ता भनेर भन्छ होइन, हराउनु नै हो है मिनिङ चाहिँ। हेरौँ, माइगो ओ मिस्कोमास्ता, ओके, हराएको बच्चा चाहिँ भेटियो भन्ने टाइपको मिनिङ हो है त। को कुदोमोको कुवा छ बच्चा भनेर बुझ्दा नि हुन्छ। अब त्यो चाहिँ सेन्टेन्स हेरेर हेरे हुन्छ होइन, ठुलो मान्छे हराएको छ केसमा पनि मायोइमास्ता अथवा माइगो नारीमास्ता भन्न नि मिल्छ, नमिल्ने होइन है त। त्यहाँ जाउँ। बाआई।
बाए भने चाहिँ सिचुएसन्स है, अवस्था हैन, त्यो अवस्था अनुसार फरक पर्छ भन्दाखेरि प्रयोग गरिन्छ नि। जस्तो कि आमेनो बाए वा चिउसी देश, पानी परेमा कार्यक्रम रद्द हुन्छ। कुनै कार्यक्रम कुनै इभेन्टहरू चाहिँ पानी परेमा चाहिँ रद्द हुन्छ। चिउसी भनेको रद्द मात्रै हुनु है, कार्यक्रम भन्ने मिनिङ वर्ड त दिएको छैन यहाँ, तै पनि त्यो केही रद्द हुने कुरा भनेको कार्यक्रम केही समथिङ होला हैन, केही पानी परेको अवस्थामा, पानी परेमा त्यो टाइपको मिनिङ हो क्या, त्यो केसमा भन्नु चाहिँ त हो है। चुकी जाउँ स्याकिन, यता स्याकिन भनेको लोन भइहाल्यो, ऋण त हो नि है, ऋण स्याकिन। ओके, स्याकिन गाडीमा मसँग ऋण छ, ऋण छ नि, हाई हाई स्याकिन गाडीमा ऋण लिएपछि ऋण भइहाल्छ नि होइन हाई। चुकी जाउँ तावरेरु। ओके, तावरेरु भनेको ढल्नु है त, ढल्नु, कोल्याप्स, तावरेरु। के के हुन्छ त? खारेवा तोचुजेन तावरेमास्ता, ऊ चाहिँ अचानक ढल्यो। सो तोचुजेनको खान्जी यहाँ आएर भने तोचुजेन याद गर्नुलाई यो खान्जी पनि तोचुजेन तावरेमास्ता राम्रो खान्जी हो। सो ऊ चाहिँ अचानक ढल्यो भन्ने टाइपको मिनिङ हो है। जाउँ हिदोई। हिदोई भनेको भयानकमा, हिदोई भनेको विभिन्न वर्डले प्रयोग गर्छ। कोही मान्छेलाई नै टार्गेट गर्यो भने चाहिँ एकदम असभ्य मान्छे रहेछ, नराम्रो मान्छे रहेछ भन्ने मिनिङ पनि हुन्छ। भयानक केही कुरा चाहिँ एकदम भयानक कुराहरू घट्दाखेरि होइन प्रयोग गरिन्छ। जस्तो कि हेरौँ हिदोई आमे देस्ता, एकदम भयानक पानी पर्यो होइन, एकदम नराम्रो भयो, एकदम भयानक पानी पर्यो, त्यो टाइपको मिनिङ हो क्या। हिदोई भने चाहिँ नराम्रो इमेज याद गर्नुलाई, नराम्रो भनेर बुझ्दा पनि केही फरक पर्दैन है त, मान्छेलाई पनि प्रयोग गर्छ, त्यो भने चाहिँ अलिक असभ्य टाइपको, अलिकति नराम्रो टाइपको मान्छेलाई प्रयोग गरिन्छ है। चुकी जाउँ कोरोबु। कोरोबु भनेको लड्नु, पछारिनु, मान्छेको कुरामा मात्रै प्रयोग गरिन्छ, अरू कुरामा प्रयोग गरिँदैन है कोरोबु भनेको है त, मान्छेको कुरामा। जस्तो कि मिचिदे कोरोबी मास्ता, म चाहिँ बाटोमा लडेँ, सो पछारिनु लड्नु भन्छौँ नि, हो कोरोबु है त है। त्यस्तै जाउँ चुगी तेइदेन आछ। तेइदेन भने चाहिँ यतो बत्ती जानु, बिजुली जानु क्या, बत्ती जान्छ भन्छौँ नि, बत्ती गयो भन्छौँ नि, तेइदेन सिता भन्छ त्यसलाई चाहिँ है त है। ओके, तेइदेन नि नारीमास्ता, बिजुली गयो, बत्ती गयो होइन, पहिला लोड सेडिङ भएको थियो भन्छौँ नि, तेइदेन सिता हो त्यो भनेको चाहिँ है है। त्यस्तै जाउँ नेक्स्ट दान्सुई। ओके, दान्सुई भनेको चाहिँ पानी आउन ठप्पै हुनु, पानी बन्द हुनु है त, पानी बन्द हुनु है त है। ओके, के हो वा दान्सुई देश, आज पानी बन्द छ भन्ने मिनिङ हो। अब अहिले काठमाडौँको स्थिति के छ थाहा छैन, पहिला पहिला चाहिँ अब टाइम टाइममा हुन्छ नि, दिन बिराएर पानी पनि आउँथ्यो नि त हो। अब एक दिन आएन भने के हो दान्सुई, के वा दान्सुई देश भन्न मिल्यो नि त है। चुकी जाउँ युरेरु। युरेरु भनेको चाहिँ हल्लिनु है त, हल्लिनु, भुइँचालो अलिक गएर जमिन हल्लियो, टेबल हल्लियो, त्यो हो युरेरु है। ओके, जिमेनगा युरेमास्ता, जमिन चाहिँ हल्लियो, भुइँचालोले गर्दा त होला नि होइन है। अर्को जाउँ गुरा गुरा, यो पनि हल्लिनु नै हो है, गुरा गुरा। सो टेबल चाहिँ गुरा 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 हल्लियो है त। जस्तो कि टेबलगा गुरा गुरा सितेमास, टेबल चाहिँ हल्लिरहेको छ, गुरा गुरा घर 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 हल्लिरहेको छ, त्यो साउन्डको कुरा पनि गरेको सेकिङ है। जाउँ आयासी रे। आयासी भने चाहिँ शङ्कास्पद हो है, कोही मान्छेहरू त अलिक शङ्कास्पद होइन, त्यो टाइपको शङ्कास्पद एक्टिभिटिज गरिरहेको छ भने भन्न मिल्यो। जस्तो कि आनो हित चोत्तो आयासी देश, खान्जी पनि जान्दा त राम्रो है, त्यो मान्छे चाहिँ अलि शङ्कास्पद छ, शङ्का लाग्ने किसिमको छ होइन, त्यो टाइपको मिनिङले। अर्को चाहिँ ओसोरोसी, डर लाग्दो है, त्यो टेरिबल, डर लाग्दो, ओसोरोसी। सोनो एगावा तोतेमो ओसोरोसी कत्ता, त्यो चलचित्र एकदमै डर लाग्दो थियो है त, ओसोरोसी कत्ता नै है, डर लाग्दो। के चाहिँ आरासौ। आरासौ भनेको चाहिँ यस्तो फाइट गर्नु है, झगडा गर्नु, झगडा भन्दा लडाइँ नै गर्नु, लडाइँ गर्नु, झगडा गर्नु भन्दा हुन्छ, दुइटै ओके हो है त। नर्मली चाहिँ अब लडाइँ गर्नु होइन, केन्खा जस्तो साधारण झगडा चाहिँ होइन है, आरासौ भनेको चाहिँ ठुलै झगडा। क्यौदाइगा योकु आरासोतेमास भनेको दाजुभाइहरू चाहिँ प्रायः झगडा गर्छन् भन्ने मिनिङ हो। म केन्खा भन्दा पनि हुन्थ्यो यसमा त है, आरासौ भने त अब यो ऊ हुनसक्छ है, जस्तो कि यो ठुलो भइसकेपछि हुने झगडा, साधारण केन्खालाई त अब केन्खा भन्दा हुन्थ्यो, ठुलो भएपछि नि झगडा गर्छन् नि त, जस्तो कि अब सम्पत्तिको बिचमा होइन विभिन्न कुराहरू हुनसक्छ, त्यसमा आरासत्ते इमास भन्न मिल्छ क्या, त्यो है। साधारण झगडालाई केन्खा भन्ने भन्दा हुन्छ है त, अलिक ठुलो झगडालाई चाहिँ आरासौ भनेर बुझ्दा हुन्छ। च्याचुकी जाउँ ए हान्जाई। ओके, हान्जाई भनेको क्राइम हो है त, अपराध, हान्जाई है। हान्जाई ओ सितेवा इकिमासेन, अपराध गर्नु हुँदैन, त्यो त हातहारीमा आइदिन्छु नि है। हान्जाईको खान्जी याद गरौँ है त। चुकी जाउँ हान्निन, सो अपराधीलाई फेरि हान्निन भन्ने भयो है है। ओके, केइसाचु वा हान्निन ओ सागासिते इमास, अगाडिको खान्जी पनि याद गर्नु, केइसाचु प्रहरीले अपराधीलाई चाहिँ खोजिरहेका छन् भन्नु खोजेको।
जाउँ उतागाउ। उतागाउ भनेको त शङ्का गर्नु त हो नि कसैलाई होइन, उतागाइमा शङ्का गर्नु। है, खारे हो उतागात्तेमास, खारे हो उतागात्तेमास, म उसलाई चाहिँ शङ्का गरिरहेको छु भन्ने टाइपको मिनिङ भयो है। अर्को जाउँ इताजुरा। इताजुरा भनेको चाहिँ शरारत, शरारत ठिक छ, अलिकति बच्चाहरूले गर्छन् नि चकचके किसिमको कामहरू हो, त्यसलाई इताजुरा भन्ने है, चकचक गर्ने टाइपको, शरारत गर्ने, अलिकति कस्तो भन्ने, शरारत इङ्ग्लिस वर्ड के अरे हो क्या है, हिन्दी हो क्या है, त्यो चकचक टाइपको सेन्सले बुझ्दा हुन्छ है, चकचक गर्ने टाइपको है त। है, ओके, कोदोमोगा इताजुरा हो सिमास्ता, बच्चाले चाहिँ अलिक शरारत गर्यो, अलिक चकचके गर्यो, चकचक गर्यो भन्ने टाइपको सेन्सले बुझ्दा हुन्छ है। चुकी जाउँ साकेबु। साकेबु भनेको ठुलो स्वरले चिच्याउनु है त, कराउनु है त, साकेबिमास। ओके, तस्केते तो साकेबिमास्ता, मलाई बचाऊ भनेर मैले चिच्याएँ कराएँ भन्ने टाइपको इमेज हो है। अर्को जाउँ ताताकु। ताताकु भनेको पिट्नु, ठट्याउनु है, पिट्नु, जस्तै खाता हो ताताकु होइन, त्यो टाइपको छ। ओके, दोवा हो चुयोकु ताताकिमास्ता, मैले चाहिँ ढोकालाई जोडले पिटेँ भन्न खोजेको, ढक ढक गरेर पिटेँ भन्न खोजेको है त। नक नक गर्दाखेरि कोही निस्केन, त्यो ढक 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 हान्यो, त्यो टाइपको मिनिङ हो। नुसुमु आयो अर्को। नुसुमु भनेको चोर्नु है त, स्टिल हो नि नुसुमास है त। हाई, ओके, साइफु हो नुसुमारे मास्ता, सो मेरो चाहिँ बटुवा चोरी भयो। ओके, बटुवामा पर्स भन्दा नि भयो होइन, साइफु भनेपछि त। त्यो चुकी जाउँ। ओके, आजलाई यति नै रहेछ। ओके, आजलाई यति नै भयो। तो नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानलसँग सब्सक्राइब गर्न नभुल्नु होला। ओके, आजलाई thank you for watching.